हामी कक्षा 11-12 मा पढाउने शिक्षकहरूको व्यवस्थापनको सन्दर्भमा 2059 सालबाट लगातार आजका दिनसम्म पनि सडकमा छौँ। हाम्रै सङ्गठनको आन्दोलनको कारणले 6000 अनुदान दरबन्दी सिर्जना भएको छ र टिचरहरू व्यवस्थापन भएको छ।
त्यसको मतलब थोरै भए पनि रिजल्ट आएको छ।
थोरै भने रिजल्ट आएको छ। त्योभन्दा अगाडि एकजना पनि नेपाल सरकारको शिक्षक थिएन।
यसपालि पनि फेरि रिजल्ट आउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
ल्याउनु पर्छ, रिजल्ट आउँछ। यदि हामी लगातार अगाडि बढ्दै गयौँ र हाम्रा महासङ्घका शिक्षक साथीहरूले खुट्टा कमाएनन् भने निश्चय नै नेपालका शिक्षकहरूले एउटा सुनौलो दिनकोअनुभव गर्न पाउनेछन् भन्ने आशामा हामी छौँ।
हामी पनि यही रिपोर्टिङ गर्न पाऊँ तपाईँहरूका यस।
सक्नुभयो। हाम्रो जेनेरेसन, हाम्रो पुस्ता, एक पुस्ता चाहिँ अस्थायी भएर पढाएर सकियो। हाम्रो देशको शिक्षालाई अन्तर्राष्ट्रिय मापदण्डमा लानु पर्यो भनेर एउटा निर्णय त उहाँहरूले गर्नुभएको छ नि। अनि साथीहरू चाहिँ एकदमै अब्बल खालका साथीहरू, विशिष्ट श्रेणीका PhD गर्नुभएका, डक्टरेट गर्नुभएका साथीहरू चाहिँ साविक उच्च मावि तहमा 11-12 भनेको त एकदम सिनियर तह हो स्कुल लेभलको, होइन? सामुदायिक विद्यालयहरूमा सुशासन भएपछि हामी साविक उच्च मावि तहमा कार्यरत शिक्षकहरूको न्याय अटोमेटिक हुन्छ भन्ने हामीलाई लागेको छ।
हजुर सर नमस्कार, तपाईँको परिचय भन्नुहोस् न।
नमस्कार नमस्कार, म पुष्प न्यौपाने, यही हिस्टोनको अघिल्लो अध्यक्ष, अहिले सल्लाहकार संयोजकको रूपमा म छु।
एउटा पूर्व अध्यक्ष भएको हुनाले यहाँको पहल कदमी के छ? यहाँको हाम्रा धेरै गुरुहरूको, धेरै सरहरूको चाहिँ समस्या देखियो। यहाँ एउटा पूर्व अध्यक्ष भएको हुनाले यहाँको भूमिका के रहन सक्छ?
हामी कक्षा 11-12 मा पढाउने शिक्षकहरूको व्यवस्थापनको सन्दर्भमा 2059 सालबाट लगातार आजका दिनसम्म पनि सडकमा छौँ। हाम्रै सङ्गठनको आन्दोलनको कारणले 6000 अनुदान दरबन्दी सिर्जना भएको छ र टिचरहरू व्यवस्थापन भएको छ।
त्यसको मतलब थोरै भए पनि रिजल्ट आएको छ।
थोरै भने रिजल्ट आएको छ। त्योभन्दा अगाडि एकजना पनि नेपाल सरकारको शिक्षक थिएन।
यसपालि पनि फेरि रिजल्ट आउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
ल्याउनु पर्छ, रिजल्ट आउँछ। यदि हामी लगातार अगाडि बढ्दै गयौँ र हाम्रा महासङ्घका शिक्षक साथीहरूले खुट्टा कमाएनन् भने निश्चय नै नेपालका शिक्षकहरूले एउटा सुनौलो दिनकोअनुभव गर्न पाउनेछन् भन्ने आशामा हामी छौँ।
हामी पनि यही रिपोर्टिङ गर्न पाऊँ, तपाईँहरूका यस्तै ऐन आएको हामी फेरि रिपोर्टिङ गर्न पाऊँ। तपाईँको चाहिँ अन्त्यमा नेपाल सरकार अथवा तपाईँको व्यक्तिगत केही सल्लाह सुझाव नेपाल सरकारलाई?
धन्यवाद। अहिले पनि सरकारले शिक्षक नेताहरूलाई ललिपपहरू देखाइरहेको छ र त्यो ललिपपमा शिक्षक महासङ्घका नेताहरू नफसुन्। शिक्षकहरूको जायज माग जुन उठाइरहेको छ यसलाई अझ अगाडि लिएर जानेमा प्रयत्न गरून्।
हामीले धेरै पटक चाहिँ अन्तर्क्रिया गऱ्यौँ उहाँहरूसँग, हामी ललिपपतिर गएको होइन भन्ने उहाँहरूको ठम्मै छ, उहाँहरू त्यो भनी दाबी गरिरहनु भएको छ।
लाखौँ लाख
तपाईँहरू यहाँबाट चाहिँ आरोप लाउँदै हुनुहुन्छ कि तपाईँहरू चाहिँ ललिपपमा नफस्नु होला है भनेर भन्दै हुनुहुन्छ।
हो होइन, हामीले उहाँहरूलाई सचेत बनाएको हो।
के उहाँ ललिपपमा फस्नु भएको यसअघि?
यहाँभन्दा अगाडि धेरैपल्ट ललिपपमा फसिरहनु भएको छ। अहिले पनि फस्नु भएन भने यो तहका होइन, प्राविबाट उच्च माविसम्म शिक्षक कर्मचारीहरू सबैको व्यवस्थापन गर्न सकिन्छ।
यसपालि जो ललिपपमा फस्नु भएको उहाँलाई टार्गेट गर्दै हुनुहुन्छ त्यसो उसो भए तपाईँहरू
हो, एकदमै उहाँहरूलाई टार्गेट गर्दैछौँ र अब ललिपपमा नफस्नुहोस्। शिक्षक कर्मचारीहरूका माग पुरा नभएसम्म आन्दोलन तुहाउने काम नसोच्नुहोस्। यदि तुहाएर सडकबाट भाग्नुहुन्छ भने तपाईँलाई कालो मसौदा लिएर फेरि सडकमा ल्याउने जिम्मा हामी लिन्छौँ।
यो तपाईँको चुनौती हो।
चुनौती हो यो। त्यसैले यो समस्या समाधान गर्न सकिन्छ। सरकार झुकेर बाध्य भएर शिक्षकको समस्या समाधान गर्न आउनु बाध्यतावश आउनु पर्छ, आउँछ भन्ने मलाई विश्वास छ। यदि हाम्रा नेताहरू ललिपपमा फसेनन् भने।
यो ऐन कानुन चाहिँ ल्याउनुमा दुई चारजनाले गर्दा यति धेरै शिक्षकहरू तपाईँले सडकमा आउन बाध्य पारेको चाहिँ एउटा सङ्केत गर्नुभयो। यो यदि चाहिँ नेपाल सरकारले ऐन ल्याउन चाह्यो भने कति समय लाग्ला तपाईँ एक्ज्याक्ट भन्दाखेरि?
सरकारले चाहने हो भने 3 दिनभित्रमा अध्यादेशको मार्फतबाट पनि ऐन घोषणा गर्न सक्छ। उसलाई मन लागेका हरेक चिजहरू तुरुन्त तुरुन्तै अध्यादेशबाट ल्याइरहेको छ। यो पनि ल्याउन नसक्ने कन्डिसन होइन। किन भन्दा बारम्बार सरकार चेन्ज हुन्छन्, शिक्षा मन्त्री चेन्ज हुन्छन्, एउटा स्टेपमा पुग्छ फेरि जिरोमा झर्छ, फेरि एउटा स्टेप पुग्छ फेरि जिरो, बारम्बार धोका शिक्षकहरू र यो क्षेत्रमा लाग्ने कर्मचारी सबैले पाइरहेका छन्। यदि सरकारले चाहने हो, वास्तवमा शिक्षक मर्कामा छन्, समस्या समाधान गर्नुपर्छ भन्ने हो भने 3 दिनभित्रमा यो समस्या समाधान गर्न सकिन्छ। सरकारलाई कसरी सकिन्छ यदि चाहने हो, सोधखोज गर्ने हो भने बाटो हामी देखाइदिन सक्छौँ।
तपाईँहरूसँग त्यो उपाय, जुक्ति, नियम कानुन तपाईँहरूसँग छ?
हामी मजाले सकिन्छ। 3 दिनभित्रमा यो समस्या सेटल गरेर अगाडि बढ्न सकिने उपाय हामीसँग छ, सरकारले चाहनु पर्यो।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पनेरू महासङ्घको सचिव हुनुहुन्छ।
यति बेला चाहिँ आदरणीय दर्शक, हामी नेपाल सरकारलाई घचघचाइरहेका छौँ। डे 1 देखि डे आज 4 भइरहँदाखेरि हामी चाहिँ धेरै कुरा चाहिँ सुनिरहेका छौँ। यहाँ धेरै शिक्षकहरूका धेरै आफ्नै मागहरू छन्, धेरै समस्याहरू रहेछन्। हामी धेरै कुरा, धेरै गुनासाहरू सुनिरहेका छौँ। एकजना म्याम यतातिर हुनुहुन्छ, हामी उहाँको कुरा पनि सुन्छौँ। उहाँ चाहिँ सडकमा किन आइरहनु भएको छ त? यो यावत प्रश्नहरू सोध्नेछौँ। धेरै समस्याहरू छन्, के के समस्या हुन्, धेरै कुरा केलाउने प्रयास गर्नेछौँ। म्याम नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न पुरा।
नमस्कार, म कल्पना पनेरू, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको सचिव छु र मेरो कार्यरत ठाउँ भनेको चाहिँ साबिक उच्च मावि तह। म चाहिँ यही साथी, हामी जुन अहिले गोलबन्द भइरहेको छौँ साबिक उच्च मावि भन्ने छ, तर यो चाहिँ अघि नै हाम्रो अध्यक्षज्यूले पनि राखिसक्नुभयो, विद्यालयको तहगत संरचनामै सरकार चाहिँ अल्मलिएको जस्तो हामीलाई आभास भइरहेछ।
उच्च माविमा सरले त भनिसक्नुभयो, तपाईँको दृष्टिकोणमा उच्च माविमा चाहिँ के के समस्या छन्, अझै सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
थुप्रो समस्या अघि भर्खर सरले भन्नुभयो, तपाईँहरू पत्रकारहरू आम नागरिकहरूले बुझ्दाखेरि यो शिक्षकहरूलाई के चाहिएर माग्नलाई सडकमा आए भन्नुभयो, तर साथीहरूले राखी पनि सक्नुभयो। हाम्रो जेनेरेसन, हाम्रो पुस्ता, एक पुस्ता चाहिँ अस्थायी भएर पढाएर सकियो। तपाईँहरूलाई थाहा छ,
अब यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? तपाईँ एउटा नेतृत्व, एउटा जिम्मेवार व्यक्ति भएको हुनाले चाहिँ नेपाल सरकारलाई कसरी सल्लाह सुझाव दिनुहुन्छ, यसको समाधान उपाय चाहिँ के हुन्छ?
चाहने हो भने सरकारले समाधान गर्न सक्छ। सरकार चाहिँ यता स्कुलतिर फर्केकै छैन। स्कुल कसरी चलिरहेछ भन्ने कुरा उसले त्यो ओनरसिप हुन्छ नि, गार्जेन एउटा राज्यले चाहिँ लिनै चाहेको छैन। त्यो कारणले नभएदेखि साबिक उच्च मावि तह भन्ने चाहिँ कहिलेदेखि हटाउनु भयो? त्यो 63 सालबाट त आइए आइएससी नै हटाउने, पिसिएल लेभलै फेज आउट गर्ने, किनभने हाम्रो देशको शिक्षालाई अन्तर्राष्ट्रिय मापदण्डमा लानु पर्यो भनेर एउटा निर्णय त उहाँहरूले गर्नुभएको छ नि। अनि साथीहरू चाहिँ एकदमै अब्बल खालका साथीहरू, विशिष्ट श्रेणीका पिएचडी गर्नुभएका, डक्टरेट गर्नुभएका साथीहरू चाहिँ साबिक उच्च मावि तहमा 11 12 भनेको त एकदम सिनियर तह हो स्कुल लेभलको, होइन? 1 8 आधारभूत, 9 देखि 12 मावि हो। मावि तह भन्नाले अब यसलाई त केही व्यवस्थापन गर्ने भयो नि त, राज्यले सिरियस हुने भयो नि त भनेर त्यता प्रवेश गर्नुभएको साथीहरूलाई अहिले घोर अपमान, घोर तिरस्कार र अन्याय भइरहेछ। स्थानीय सरकार सञ्चालन ऐन जब आयो 2074, उहाँहरूले आफ्नो अधिकार प्रयोग गरेर जथाभावी उहाँहरूको जागिर खाने, निकाल्ने, तपाईँ लाइसेन्स नन लाइसेन्सिभ हुनुभयो, तपाईँ यो हुनुभयो भन्ने तरिकाले चाहिँ उहाँहरूमाथि शासन गरिरहेछ। त्यो विरोधाभास, त्यसको जिम्मेवारी सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन?
हामी
सङ्घीय सरकार, सङ्घीय गणतान्त्रिक नेपालमा संविधान 2072 बन्यो, त्यो पछि 3 वर्षमा चाहिँ अरू ऐन कानुनहरू बनाउने जिम्मा उहाँहरूको हो नि त। त्यो ऐनले चाहिँ एउटा श्रमिक वर्ग सडकमा आएर हामीलाई कानुनमा चलाऊ भनेर किन भन्न पर्यो होला? किन बाध्य पारियो होला? सरकारी स्कुलहरूमा राज्य पुग्न सकेन, सरकारी स्कुलहरू कुन स्थितिमा चलेका छन् भन्ने कुरा राज्यले देखेन, सरकार सधैँ अन्धो भयो र हामी शिक्षकहरूलाई माग्न आएको जस्तो उहाँहरूले ठान्नुहुन्छ भने उहाँहरू पनि सुरक्षित हुनुहुन्न भन्ने हामीलाई लाग्छ।
यसको मतलब तपाईँ यहाँबाट सडकबाट यो आन्दोलनको यो भूमिबाट चाहिँ चुनौती दिँदै हुनुहुन्छ।
चुनौती होइन, उहाँहरूले यो रियालिटी भनिरहेको छु मैले। उहाँहरू चाहिँ जुन व्यवस्थामा हुनुहुन्छ, जुन सङ्घीय गणतान्त्रिक नेपालमा हुनुहुन्छ, त्यो गणतन्त्र उहाँहरूलाई मात्रै आउने भनिएको होइन नि त। त्यो संविधान चाहिँ
यसको मतलब चाहिँ नेताहरूलाई मात्रै गणतन्त्र आयो, सामान्य आम नागरिकलाई चाहिँ
होइन, संविधान लागू गर्ने जिम्मा चाहिँ तपाईँ पत्रकारको हो, आम नागरिकको हो, हामी शिक्षकको हो। साबिक उच्च मावि भनेको 11 12मा अध्यापन गर्ने शिक्षक एउटा श्रमिक, हामी चाहिँ ट्रेड युनियन अधिकार सुनिश्चित हुनुपर्छ है हाम्रो भन्ने त भयौँ नै होइन। स्कुलहरूमा न्यायपूर्ण स्थिति रहनु पर्यो, सुशासन हुन पर्यो। जनताका छोराछोरीले पढ्ने ठाउँमा चाहिँ सुशासन भएन भने अन्त कहाँ हुन सक्छ होइन। त्यहाँ चाहिँ अघि हाम्रो अध्यक्षले भन्नुभयो 1 8 आधारभूत र संविधानको, नेपालको संविधान 2072 को धारा 31 मा के छ पढ्नु भएको छ? 1 देखि 8 सम्म आधारभूत अनिवार्य र निःशुल्क, 9 देखि 12 पनि निःशुल्क हुनेछ भनेको छ। त्यो अधिकार खोइ, त्यो विद्यार्थीको अधिकार छैन होइन। हामी त सडकमा आउन कम्तीमा सकेर यतिको आइयो, अति नै दमन भएपछि, अन्याय बनेपछि, शैक्षिक संस्थाहरू लथालिङ्ग हुने वातावरणमा पुगेपछि अर्को पुस्ताले पनि हामीलाई धिक्कार छ है। बरु हाम्रो त उमेर गइसक्यो, सरले भने जस्तो 35 वर्ष उहाँले पढाउनु भयो, मैले पढाएको 32 वर्ष भयो।
यही नेपालमा। त्यही कारणले गर्दा अब यो लथालिङ्ग हुनबाट कसरी बचाउने त सामुदायिक स्कुलहरूलाई? सामुदायिक स्कुलहरूमा चाहिँ सरकारले ओनरसिप नै नलिकन सरकार कसको, कहाँ शासन गर्दैछ त सरकार, कहाँ यो राज्य कहाँ छ त? अब त्यो कारणले हामी यहाँ गोलबन्द भएको छौँ। यसमा चाहिँ हामी जस्तै साबिक उच्च मावि तह, राहत, इसिडीको प्रश्न पनि अब बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म त्यो बच्चाको सिँगान पुछेर बच्चालाई कलम समात्न सिकाउने महिला हुनुहुन्छ इसिडीको शिक्षकहरू। उहाँहरूको दरबन्दी के हो पत्तै छैन, उहाँहरूलाई कसरी काम लगाइएको छ होइन, उहाँहरूको ट्रेड युनियन अधिकार के छ?
यी यावत धेरै मागहरू लिएर चाहिँ तपाईँहरू सडकमा आउनुभएको छ।
नेपाल शिक्षक महासङ्घ चाहिँ हाम्रो छाता सङ्गठन हो, त्यो राष्ट्रिय समितिमा म सचिव छु। नेपाल शिक्षक महासङ्घले सामुदायिक स्कुलहरू ध्वस्त नपारौँ, सबैलाई त्यहाँ न्याय सुशासनको अनुभूति गराउँ र शिक्षालाई चाहिँ गुणस्तरीय पनि बनाऊ भनेर चाहिँ यो माग राखेर ऐन ल्याउनुहोस्, कानुनमा चलाउनुहोस्, विधिमा लैजानुहोस् भन्नको लागि यसरी खबरदारी गर्नको लागि चाहिँ हामीले आन्दोलन आह्वान गरेको।
हामीले यहाँ अन्तर्क्रिया गर्दै गर्दा यो सडकमा आइरहँदा रिपोर्टिङ गरिरहँदाखेरि धेरैजना शिक्षकहरूसँग चाहिँ अन्तर्क्रिया गऱ्यौँ, शिक्षकहरूका कुरा मात्रै सुन्यौँ। अब विद्यार्थीका पनि समस्या होलान्, तपाईँहरू चाहिँ निरन्तर र विद्यार्थीसँग चाहिँ प्रत्यक्ष सम्पर्क हुने भए हुनाले विद्यार्थीहरूका समस्या केही छन् कि छैनन् त्यस्ता?
मैले पहिल्यै भनिसकेँ, एउटा कुरा त विद्यार्थीको त नैसर्गिक अधिकार हनन भएको छ। 72को संविधानले निःशुल्क भनिरहेछ, 72को संविधानले निःशुल्क र अनिवार्य भनेको छ, तर उहाँहरू विद्यार्थीहरू फी तिर्न बाध्य पारिनु भएको छ अहिलेसम्म पनि।
जस्तै 1 2 3
र अर्को कुरा, हामी शिक्षकले चाहिँ सबै झुटो पढाइरहने रहेर त बस्न सक्दैनौँ, हो कि होइन भन्नुहोस् त? यता चाहिँ संविधानकोले बोलेको 1-8 आधारभूत र 9-12 मावि एकातिर पढाउने, हाम्रो स्कुलको विद्यालय तह भनेर हामी पढाउने, अर्कोतिर नेपाल सरकारको शिक्षक सेवा आयोगले निमावि, प्रावि, मावि भनेर आयोग खोलिरहने, त्यो मिल्या छ। यो विरोधाभासपूर्ण स्थितिको अन्त्य कसरी हुन सक्छ त?
यसको तालमेल मिलाउनका लागि तपाईँहरू यो आन्दोलन गरिरहनु भएको छ।
ऐन ल्याउनु पर्यो, तालमेल मिलाएर जानु पर्यो, तालमेल मिलाउनु पर्यो। सामुदायिक विद्यालयहरूमा सुशासन भएपछि हामी साविक उच्च मावि तहमा कार्यरत शिक्षकहरूको न्याय अटोमेटिक हुन्छ भन्ने हामीलाई लागेको छ। किनभने साविक उच्च मावि त जबसम्म सामुदायिक विद्यालयहरू संस्थागत बनाएर मूल्य मान्यतामा चलाउन सकिन्छ, त्यहाँ चाहिँ न्याय हुन्छ, त्यहाँ चाहिँ ट्रान्सप्यारेन्सी हुन्छ, जब सबैको अधिकार सुनिश्चित हुन्छ।
यति बेला देशको नेतृत्व शिक्षा मन्त्री महिला पाएको छ, विद्या भट्टराईज्यू सम्माननीय शिक्षा मन्त्री हुनुहुन्छ। तपाईँलाई यहाँबाट, उहाँलाई चाहिँ यहाँबाट तपाईँको सल्लाह सुझाव प्रतिक्रिया के छ, प्रश्न के छ?
अब आदरणीय शिक्षा मन्त्री विद्यादेवी भट्टराईज्यू एक महिला भएको हुनाले उहाँप्रति
एउटा महिला भएको हुनाले उहाँलाई चाहिँ तपाईँको कुरा चाहिँ सुन्नु हुनुपर्छ, जसरी पनि एउटा महिलाले महिलाको आवाज जसरी पनि सुन्नै पर्छ। त्यसैले चाहिँ तपाईँलाई यो सोधिरह, एउटा महासचिव एउटा सचिव भएको हुनाले चाहिँ नेतृत्वदायी भूमिकामा भएको हुनाले पनि सोधिरहेको छु यो प्रश्न।
पहिला तपाईँको यो प्रश्नमाथि चाहिँ अलिकति करेक्सन गर्न मन लाग्यो मलाई।
हुन्छ, करेक्सन गर्नुहोस्।
उहाँ आम नेपाली नागरिकको, नेपालीको शिक्षा मन्त्री हो, महिलाको मात्रै आवाज सुनेर सुख पाउनु।
होइन, तपाईँले यो एउटा शिक्षा छाता सङ्गठनको एउटा महासचिवको नाताले सबैलाई चाहिँ नेतृत्व गरिरहनु भएको छ नि त, त्यो सही सोधिरहेको छु मैले।
उहाँले पनि के भन्नुभएको छ भने सङ्घीय गणतान्त्रिक नेपालमा त्यही संविधानले मलाई चाहिँ यो मन्त्री बनाएको हो। अब सङ्घीय गणतान्त्रिक नेपालमा सङ्घीय शिक्षा ऐन दिन सकिनँ भने म यो कुर्सीमा बस्दिनँ भनेर हामीसँग बोलिसक्नु भएको छ। त्यही कारणले बरु हामी शिक्षकहरू सडकमा आइपुगेका छौँ, त्यो ऐन जारी गर्नको लागि, गराउनलाई, सरकारलाई दबाब दिनको लागि हामी सँगै आउनुभयो हुन्छ। उहाँ म चाहिँ
यसपालि ढुक्क साथ ऐन आउँछ, हामी चाहिँ अर्को पटक चाहिँ तपाईँलाई चाहिँ बधाई छ भन्नलाई रिपोर्टिङ गर्न आउँदा हुन्छ।
आउनुपर्छ, हुन्छ, आउनुपर्छ। आएन भने देश सधैँ यो अव्यवस्था अनिर्णयको भुमरीमा कहिलेसम्म फसिरहने हो?
यदि आएन भने तपाईँहरूको यो आन्दोलनको स्वरूप चाहिँ कस्तो रहन्छ?
आन्दोलनको स्वरूप अब अहिले भन्न मिल्दैन, मेरो आधिकारिक सङ्गठनले निर्णय गर्नुपर्छ। अब त्यहाँ चाहिँ हाम्रो मिटिङ हुन्छ होइन। अब आन्दोलनको स्वरूप योभन्दा घट्दैन, अगाडि बढ्छ नै,
अगाडि बढ्नुहुन्छ, एकदम डटेर लाग्नुहुन्छ आशा छ।
आएन भने लागिन्छ। त do or die हो अहिले, कि जितिन्छ कि बितिन्छ भन्ने छ। यसको मतलब यो हामी शिक्षकहरूले हार्नु भनेको देशले हार्नु हो भन्ने निष्कर्ष निकालेर हामी आन्दोलनको मैदानमा छौँ, यति बुझ्नु।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हामी पनि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ, शिक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यसरी चाहिँ शिक्षकहरूलाई चाहिँ सडकमा नल्याइदिनुहोस्। आज देशको एउटा खम्बा शिक्षालाई, एउटा विद्यार्थी भाइ बहिनीलाई उज्यालो गराउने एउटा शिक्षकहरू सडकमा आइरहँदाखेरि तपाईँहरूको यो देश कता जाँदैछ भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। यति बेला चाहिँ सबै देशैभरिका शिक्षकहरू चाहिँ सडकमा आइरहँदाखेरि अब यो देशको शिक्षा के होला?
अनुमान गर्ने बेला आएको छ। हाम्रा नेताहरूले र शिक्षा मन्त्री स्वयं आफैले पनि अनुमान गर्नुहोला र जायज माग चाहिँ सम्बोधन गर्नुहोला। जसरी पनि भन्छौँ, हामी निरन्तर फलोअपमा रहेका छौँ। हामी आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार, जय नेपाल, जय देश।